हेलो साथीहरू, स्वागत छ यहाँहरू सम्पूर्णलाई। आज चाहिँ हामी विचारखण्ड पढ्न गइरहेका छौँ। विचारखण्ड किन पढ्ने त भन्दा यसले हाम्रो जीकेको नलेजलाई चाहिँ बढाउँछ नै बढाउँछ र यसले प्रमुख त हाम्रो लेखन सिपको कलामा अभिवृद्धि गर्दछ। किनभने प्रश्नहरू आउने नै यसरी नै हो कि यहाँबाट नै आउने हो, किनभने यो त विज्ञहरूको लेख हो र इक्जामहरूमा पनि यो प्रश्नहरू ठ्याक्कै आउँछन् है। जस्तै हेरौँ, योजना र समृद्धिको मार्गचित्र आजको टपिक रहेको छ। योजना र समृद्धिको मार्गचित्र डाक्टर प्रकाश कुमार श्रेष्ठ सरको लेखनमा है। अब यसलाई हामी सुरु गरौँ साथी हो। ट्याक्क यहाँबाट योजनाबद्ध विकासको सबैभन्दा बलियो र सङ्गठित मोडल सोभियत सङ्घबाट सुरु भएको मानिन्छ। सन् 1928मा सोभियत सङ्घले पहिलो पटक पञ्चवर्षीय योजना लागू गर्यो। हेर्नुहोस् त, 1928मा पहिलो पटक पञ्चवर्षीय योजना लागू गर्ने सोभियत सङ्घ, यो थाहा भयो। यसको मुख्य उद्देश्य देशलाई तीव्र गतिमा औद्योगिकरण गर्नु र कृषि क्षेत्रलाई सामूहिकीकरण गर्नु थियो। यसैबाट प्रेरित भएर चीन, पूर्वी युरोपका धेरै देश लगायत अन्य समाजवादी र साम्यवादी राष्ट्रहरूले पनि योजनाको मोडल अपनाए। सन् 1991मा भारतले योजना आयोग स्थापना गरी पहिलो पञ्चवर्षीय योजना लागू गर्यो। हाम्रो छिमेकी देशले पनि 1951मा सुरुवात गर्यो है। त्यस्तै चीनले 1953 देखि योजनाबद्ध विकास सुरु गर्यो। ल, विक्रम सम्वत 2013मा योजनाबद्धको विकासको प्रयास हुँदा नेपालमा राणा शासन समाप्त भई राजतन्त्र सहितको बहुदलीय व्यवस्था थियो। नेपालमा विक्रम सम्वत 2013 सालमा है, माथिको सन् हो यो, नेपालमा विक्रम सम्वत, यो पनि थाहा भयो। हेर्नुहोस् त, तत्पश्चात 2017 साल निर्दलीय पञ्चायती व्यवस्था सुरुवात भयो, यो पनि थाहा भयो। निर्दलीय व्यवस्था 2017 सालमा। 2047 साल पुनः संवैधानिक राजतन्त्र सहितको बहुदलीय व्यवस्था, 2065मा गणतन्त्र र 2072 पछि सङ्घीय गणतान्त्रिक राजनीतिक व्यवस्था छ। नेपालमा राजनीतिक परिवर्तन छिटो छिटो भए पनि योजनाबद्ध विकासको कार्यले भने निरन्तरता पाएको छ। अझ अहिले सातवटै प्रदेशमा प्रदेश नीति तथा योजना आयोग रहेका छन्, जसले प्रादेशिक स्तरका योजना तर्जुमा गर्न थालेका छन्। हेर्नुहोस् त, प्रदेशमा प्रादेशिक स्तरका योजना तर्जुमा कसले गर्छ भने सातवटै प्रदेशमा नीति तथा योजना आयोग रहेका छन् है, यो पनि याद राख्ने। अहिले एकैपटक सातवटा प्रादेशिक योजना र एक केन्द्रीय योजना कार्यान्वयनमा छ। नेपालको आर्थिक वृद्धि दर औसतमा 4% आसपासमा मात्र छ। हेर्नुहोस् त, यो पनि थाहा भयो। यो हाम्रो चाहिँ लिखित पत्रहरूमा चाहिँ यिनीहरूलाई छिराउन सकिन्छ बिचमा एकदमै राम्रो तरिकाले है। 1960देखि 2024सम्मको अवधिमा नेपालको औसत आर्थिक वृद्धि दर 3.8% रहेको है। अनि भारतको चाहिँ 5.2%, चीनको 7.9% र दक्षिण कोरियाको 7.0% कायम रह्यो। हेर्नुहोस् त, 1960देखि 2024सम्म नेपालको जम्मा 3.8% हुँदा भारतको 5.2%, चीनको 7.9% र दक्षिण कोरियाको 7.0% कायम रह्यो। यो पनि लेख्न सकिन्छ है। आर्थिक वृद्धि दर मात्र होइन, अन्य विकासका सूचकमा पनि नेपाल यी देशभन्दा धेरै पछाडि छ। विगतका 15वटा योजनालाई फर्केर हेर्दा 3वटा योजनामा मात्र लक्ष्यभन्दा बढी आर्थिक वृद्धि दर भएको देखिन्छ। हेर्नुहोस् त, यो पनि नेपालको अर्थतन्त्रको बारेमा जुनसुकै कुरा लेख्दा पनि यसलाई राख्न सकियो है। यो पोइन्टहरूलाई टिप्नुहोला। 3वटा योजनामा मात्र लक्ष्यभन्दा बढी आर्थिक वृद्धि दर भएको देखिन्छ। छैटौँ योजनाले 4.3%को आर्थिक वृद्धि दरको लक्ष्य लिएकोमा 4.4% र सातौँ योजनाले 4.5%को आर्थिक वृद्धिको लक्ष्य लिएकोमा 4.9% हासिल गरेको थियो। पछिल्लो 14औँ त्रिवर्षीय योजनाले 7.2%को आर्थिक वृद्धि दर लक्ष्य लिएकोमा 7.4% लक्ष्य हासिल गरेको थियो है। 2072को महाभूकम्प पछिको पुनर्निर्माणले गर्दा उक्त आर्थिक वृद्धि दर हासिल भएको हो।
त्यो बाहेक 10 वटा आवधिक योजनाले लक्ष्य अनुरूप आर्थिक वृद्धि दर हासिल गर्न सकेनन् है। यसको यो पहिलो र दोस्रो योजनाको यस सम्बन्धी तथ्याङ्क उपलब्ध भएको पाइँदैन, त्यति उपलब्ध भएन होला है। विक्रम सम्वत 2013 को तुलनामा आर्थिक विकासको सबै सूचकमा नेपाल अघि बढेको छ। पहिलो योजना सुरु हुँदा नेपालको 98% भन्दा बढी राष्ट्रिय उत्पादन कृषि क्षेत्रको मात्रै थियो। त्यतिखेर 5 किमी मात्र पक्की सडक थियो। हेर्नुहोस् त, पहिलो योजना हुँदा 5 किलोमिटर मात्रै पक्की सडक थियो। साक्षरता दर 5% भन्दा कम थियो। 500 किलोवाट मात्र विद्युत उत्पादन थियो। नेपालले कुन ठाउँदेखि कता छलाङ मार्यो भन्दा हेर्नुहोस् त, 2013 सालमा यहाँ थियो नेपालको कन्डिसन। 5 किलोमिटर पक्की सडक, साक्षरता दर 5% भन्दा कम, 500 किलोवाट मात्र विद्युत उत्पादन थियो, औसत आयु करिब 36 वर्ष मात्रै थियो। हेर्नुहोस् त, दयनीय अवस्था। यी सूचकमा हाल उल्लेख्य सुधार भएको छ। यसमा पक्कै पनि योजनाले सकारात्मक भूमिका खेलेका छन्। अझै 1/4 जनसङ्ख्या असाक्षर छन्। अझै सबै ठाउँमा बिजुली खानेपानी पुगेका छैन। औसत आयु विकसित देशको तुलनामा धेरै कम छ है। अब हेर्नुहोस् त, योजना असफलताका कारण कति राम्रो। हेर्नुहोस् त, योजनाहरू किन असफल हुन्छन् भनेर इक्जाममा आयो भने पनि यो ठ्याक्कै यो लेख्ने। अब नेपालमा विकासको गतिमा अगाडि बढे पनि छिमेकी देशको तुलनामा कमजोर रहनुका केही कारण देहाय अनुसार लिन सकिन्छ। भूपरिवेष्टित, हेर्नुहोस् त, भूपरिवेष्टिता, यसले गर्दा नेपालले विकासका थुप्रै कठिनाई भोगिरहेको छ। खास गरी समुद्रसँगको पहुँच नरहेकाले नेपालको वैदेशिक व्यापार महँगो पर्ने गरेको छ। त्यसमा पनि निर्यात गर्न अझ महँगो पर्ने गरेको छ। पछिल्लो समय तीव्र आर्थिक वृद्धि दर हासिल गरेका देशले खास गरी निर्यात बढाएर नै आर्थिक वृद्धि दर बढाउन सकेका है। निर्यात बढाएर मात्रै आर्थिक वृद्धि दर बढाउन सफल भएका हुन् है। नेपालको निर्यात भने सदैव कमजोर छ। ठूला जनसङ्ख्या भएका छिमेकी देशले ठूलो स्तरमा कम लागतमा उत्पादन गर्ने गरेकाले यी देशको उत्पादनसँग प्रतिस्पर्धा गर्न गाह्रो छ है। त्यसमा पनि भारतले नेपालको निर्यातमा विभिन्न कर एवं गैरकर व्यवधान लगाउने गरेको छ। नेपालको निर्यात कमजोर तर आयात उल्लेख्य छ। हेर्नुहोस् त, कति राम्रा बुँदा छन् है। अर्को छ, दोस्रो छ भौगोलिक विकटता। भौगोलिक विकटता, नेपालको 83% भूभाग हिमाल र पहाड रहेको छ, जहाँ भौतिक पूर्वाधारको निर्माण महँगो र कठिन छ। यस्तो स्थानमा उत्पादन र यातायात लागत उच्च रहने गरेको छ। समथर भूभाग कम छ। उत्तरतर्फको भौगोलिक विकटताले गर्दा नै चीनसँगको वैदेशिक व्यापारको अंश भारतको भन्दा धेरै कम छ। जलवायु परिवर्तनसँगै वर्षेनी पहाडी भूभागमा जाने बाढी पहिरोले भौतिक पूर्वाधारलाई नोक्सानी पुर्याउने गरेको छ। यसले गर्दा पनि आर्थिक वृद्धि दर बढाउन सहज छैन। दुईटा पढ्यौँ, भूपरिवेष्टिता र भौगोलिक विकटता है। फेरि यहाँबाट सुरु गरौँ। कमजोर सुरुवाती अवस्था, सुरुवाती अवस्था नै कमजोर है। योजनाबद्ध विकासको सुरुवात गर्दा कमजोर अवस्थाले पनि विकासको दर कम भयो है। नेपाल कसैको उपनिवेश नभई सदैव स्वतन्त्र राष्ट्रका रूपमा रह्यो। माथि तुलना गरिएका छिमेकी देशमध्ये चीन र दक्षिण कोरिया जापानको र भारत बेलायतको उपनिवेशको रूपमा रहेका थिए। उपनिवेश गराउने देशले विभिन्न किसिमले आर्थिक शोषण गरे पनि भौतिक पूर्वाधार र आर्थिक उत्पादनको सन्दर्भमा यी देशमा केही आधारशिला निर्माण गरेका थिए। जस्तै भारतमा रेलको एकदम विस्तार हुनु पनि यसको एउटा उदाहरण हो है। शासन र प्रशासन चलाउने प्रणालीको व्यवस्था गरेका थिए। शिक्षा, स्वास्थ्य, औद्योगिक उत्पादनको आधार बनाएका थिए है। देश स्वतन्त्र हुन आर्थिक रूपमा पनि स्वतन्त्र हुनुपर्छ भन्ने मान्यताले स्वतन्त्रतापछि गर या मरको लक्ष्य लिएर आर्थिक विकासमा लागेको देखिन्छ। यस किसिमको भावना औपनिवेशिकता अनुभव नगरेको नेपालमा बढ्न सकेन। नेपाल कसैको गुलाम भएन, त्यही भएर मिहिनेत गर्नुपर्छ भन्ने हाम्रो भावना नै आएन भन्ने हो है।
हेर्नुहोस् त, यसले गर्दा पनि देशको कार्यान्वयन प्रभावकारी हुन सकेन। अर्को छ राजनीतिक अस्थिरता। यो सधैँको समस्या जता पनि लेख्न मिल्छ। योजनाबद्ध विकास सुरु गरेपछि राजाको प्रत्यक्ष शासन रहेको पञ्चायत कालमा केही राजनीतिक स्थिरता थियो। त्यतिखेर विकासका आधारभूत काम सुरु भएको पनि देखिन्छ। केही कल कारखाना स्थापना, ठुला राजमार्ग निर्माण सुरुवात, शिक्षा र स्वास्थ्य सेवा विस्तार भएको देखिन्छ। कार्यगत क्षमताको अभाव, भौगोलिक कठिनाई र पर्याप्त वित्तीय साधनको अभावमा त्यो समयमा आर्थिक वृद्धिले त्यति गति लिएन। पञ्चायत पछिको बहुदलीय व्यवस्थाको सुरुवातसँगै उदारीकरण, हेर्नुहोस् त, उदारीकरण, बजार, निजी क्षेत्रको विकासलाई प्राथमिकतामा राखियो। कहिले? बहुदलीय व्यवस्थाको सुरुवातसँगै लिबरलाइजेसनहरू है। राजनीतिक अस्थिरताको सुरुवात भयो। अब राजनीतिक अस्थिरताको सुरुवात भयो है। कुनै पनि निर्वाचित सरकारले 5 वर्षको पूर्णकाल सम्पन्न गरेको पाइँदैन। 2052 सालदेखि एक दशक लामो सशस्त्र द्वन्द्वबाट देश गुज्रियो। सबैभन्दा ठुलो समस्या देश विकास हुनुमा यो पनि हो है। सशस्त्र द्वन्द्वपछि शान्ति प्रक्रियासँगै सङ्घीय गणतान्त्रिक देश भए पनि राजनीतिक अस्थिरता कायम हुन सकेको छैन। छिटो छिटो सरकार परिवर्तन हुने, त्यो सँगै कर्मचारी संयन्त्रमा परिवर्तन हुने गरेको छ। यसले गर्दा विशिष्टीकरण र क्षमता विकास हुन सकेको छैन। राजनीतिक अस्थिरतासँगै उच्च राजनीतिकरणले गर्दा सरकारी संस्थान, संस्थाहरू र समग्र सरकारी संयन्त्र कमजोर भएको अवस्था छ। यसले गर्दा बजेट र योजना कार्यान्वयन कमजोर छ है। कमजोर संस्थागत क्षमता। अर्को छ कमजोर संस्थागत क्षमता है। योजना तथा बजेट तर्जुमा र कार्यान्वयनको लागि दरिलो संस्थागत संरचना र क्षमता चाहिन्छ। नेपालको सन्दर्भ संस्थाहरूको संस्थागत क्षमता कमजोर रहेको छ। छिटो छिटो भइरहने सरुवाले गर्दा सरकारी कर्मचारीहरूमा विशिष्टता र संस्थागत सम्झनाको कमी छ। पर्याप्त तलब सुविधा नहुँदा कामप्रति उत्प्रेरणा कमजोर छ। उत्प्रेरणा किन कमजोर छ भन्दा एउटा तलब पनि हो है। दण्ड र सजायको उपयुक्त व्यवस्था नहुँदा, हेर्नुहोस् त, दण्ड र सजायको उपयुक्त व्यवस्था नहुँदा छैन नि त नेपालमा। सरकारी संयन्त्रले प्रभावकारी काम गर्न सकेको पाइँदैन। यही सही मान्छे सही ठाउँमा भन्दा पनि पछिल्लो समयमा राजनीतिक आस्थाका आधारमा right people in the right place छैन है। राजनीतिक आस्थाका आधारमा छनौट र पदस्थापन हुँदा कार्य सम्पादन स्तर कमजोर रहन गएको छ। मेरिटोक्रेसी नहुँदा धेरै क्षमतावान युवा विदेशिएको स्थिति छ। उपयुक्त जनशक्ति र संस्थागत क्षमता बिना बजेट र योजनाको कार्यान्वयन प्रभावकारी हुन सक्दैन। हेर्नुहोस् त कति राम्रो लेख छ है। यसमा धेरै प्रश्नहरूका कर्मचारीहरू किन सशक्त हुन सकेका छैनन्, देशले किन आर्थिक विकासको बाटोमा अघि बढ्न सकेको छैन, यी कुराहरू धेरै नलेज। अब हेर्नुहोस् त अबको बाटो, अब के गर्ने त अगाडिको समाधान सहित है। अबको बाटो, नेपालले समयमा नै योजनाबद्ध विकासको सुरुवात गरे पनि आर्थिक विकासको गतिले तीव्रता पाउन सकेन। हामीसँगै योजनाबद्ध विकास सुरु गरेका चीन, दक्षिण कोरिया, भारत भन्दा नेपाल आर्थिक विकासमा धेरै पछाडि परिरहेको छ है। यस्तो स्थितिमा नेपालले कसरी आर्थिक वृद्धि हासिल गर्ने भन्ने विषयमा गहिरो बहस र विश्लेषण हुन जरुरी छ। ल हेर्नुहोस्, अब चाहिँ समाधानको उपाय है। क, भूपरिवेष्टित अवस्था र छिमेकी देशले दिने विभिन्न व्यवधानको अवस्थामा उत्पादनमूलक वस्तु उत्पादन गरेर निर्यातबाट धेरै फाइदा लिन सक्ने अवस्था कम रहेकाले सीमारहित ढङ्गले निर्यात गर्न सकिने सूचना प्रविधि सेवामा बढी ध्यान दिनुपर्ने आवश्यकता छ। सूचना प्रविधि सेवामा बढी ध्यान दिनुपर्ने आवश्यकता छ है। यसका लागि चाहिने पूर्वाधार र जनशक्ति उत्पादनमा लाग्नुपर्दछ। खमा छ, बढीभन्दा बढी पर्यटक नेपालमा भित्र्याउन सकिएमा आन्तरिक अर्थतन्त्र माग बढ्ने हुन्छ। तसर्थ पर्यटक भित्र्याउने रणनीति अवलम्बन गर्नुपर्ने हुन्छ। पर्यटन नीति अस्ति मात्र नयाँ पर्यटन नीति आएको छ है, त्यसमा के के कुरा छन् त्यो पनि पढ्नु होला। गैर आवासीय नेपालीको सञ्जाल विस्तार भएको सन्दर्भमा तिनीहरूको लगानी प्रवर्धन र स्वदेश आगमनलाई उत्प्रेरित गर्दै उनीहरूको सिप ज्ञानको सदुपयोग गर्नुपर्छ। हेर्नुहोस् त, गैर आवासीय नेपालीको सिप ज्ञानको सदुपयोग गर्ने एनआरएनहरू गए। योजनाहरू महत्त्वाकांक्षी नबनाई वास्तविकताको आधारमा बनाउन जरुरी छ। राजनीतिक पहुँचको आधारमा भन्दा उच्च प्रतिफल दिने आयोजनाको छनौट र प्रभावकारी कार्यान्वयन हुन जरुरी छ। हेर्नुहोस् त, महत्त्वाकांक्षी नबनाई वास्तविक आधारमा योजना बनाउने, जो चाहिँ जुन लक्ष्यहरू चाहिँ हासिल गर्न सकियोस् है। उत्पादन लागत कम गरी आयात प्रतिस्थापन गर्नुपर्ने आवश्यकता छ। निर्यात बढाउन नसके पनि आयात कम गर्न सकिएमा आन्तरिक उत्पादन र रोजगारी बढ्ने हुन्छ। हेर्नुहोस् त, एकदमै राम्रो पोइन्ट। उत्पादन लागत कम गरी आयात प्रतिस्थापन गर्नुपर्ने आवश्यकता छ। निर्यात बढाउन नसके पनि, जस्तै हेर्नुहोस् त, धेरै कपडाहरू धेरै खानेकुरा बनाउन नसके पनि नेपाललाई पुग्ने बनायो भने त कम्तामा आयात त कम हुन्छ नि है। त्यही भएर कार्य सम्पादन बढाउन संस्थागत क्षमता बढाउने, राजनीतिक अस्थिरताका बीचमा पनि सुशासन र प्रशासनिक स्थिरता कायम गर्नु जरुरी छ। यसका लागि राजनीतिक पार्टीहरूबीच न्यूनतम समझदारी कायम गर्न जरुरी छ। समझदारी, राजनीतिक पार्टीबीच समझदारी कायम गर्न जरुरी छ है। योजना आयोग जस्ता संस्थालाई पर्याप्त प्राविधिक जनशक्ति र स्वायत्ततासहित आयोजना र परियोजनाको विकास र कार्यान्वयनको प्रभावकारी अनुगमन गर्ने क्षमता बढाउनुपर्छ। छिटो छिटो राजनीतिक परिवर्तन भए पनि राजनीतिक स्थायित्व कायम हुने स्थिति छैन। सरकारमा जान चुनाव जित्नुपर्ने, चुनावका लागि ठूलो धनराशि खर्च गर्नुपर्ने, चुनाव जितेपछि खर्च, हेर्नुहोस् त, खर्च उठाउनु पर्ने दबावले अपेक्षित ढङ्गले सुशासन कायम हुन नसकेको र भ्रष्टाचारका गतिविधि हुने गरेको छ। अब सुशासन कायम किन हुन सकेको छैन भन्ने पनि यहीँबाट पढ्न सक्नुहुन्छ है। हेर्नुहोस् त, एकदम धनराशि ठुलो खर्च हुन्छ चुनावमा, जितिसकेपछि त्यो उठाउन पर्यो है, अनि विकास कसरी हुन्छ। मानवीय पुँजी निर्माणलाई जोड दिनु आवश्यक छ। मेरिटोक्रेसी कायम गरिनुपर्छ। भौतिक निर्माण, त्यसमा पनि जथाभावी सडक निर्माणको कामलाई रोकेर उत्पादन प्रोत्साहन गर्ने गरी भौतिक पूर्वाधार निर्माण हुन जरुरी छ। हेर्नुहोस् त साथी हो, एकदमै राम्रो रचना, यो टक्क पढ्नुहोला। अरू चाहिन्छ भने अरू पनि पढ्न सक्नुहुन्छ। आजको महत्त्वपूर्ण चाहिँ यही हो। अर्को चाहिँ सम्पादकीय पढ्न सक्नुहुन्छ। यो चाहिँ धेरै जानिराख्दा राम्रो, यो चाहिँ अहिले हामीलाई त्यति चाहिने छैन। यसै गरी सधैँ म तपाईँहरूसँगै यसरी यो हाम्रो विचार खण्डलाई सधैँ ल्याउने जमर्को गर्छु साथी हो। हस्, धन्यवाद। यो पोइन्टहरू मैले जुन जुन हाइलाइट गरेको छु यो टिप्नुहोला, म पनि टिपेरै पढ्छु है। हस्, धन्यवाद साथी हो।